म आमा बन्छु भनेर हिँडेको मान्छेलाई हस्पिटलको बेडमा लगेर बच्चा फालेर सडकमा छोडेपछि त्यो त भोग्नेलाई थाहा हुन्छ नि। त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो भन्ने सुन्ने कमेन्ट गर्ने मान्छेले लिन्छ? अनि बिहोस बनाएर हस्पिटलमा लगेर फालेको हो, उसले फाल्दै फालेको छैन भनेको छ। अहिले त्यहाँको डक्टर आएर चाहिँ ऊ गएको भनिसकेको छ, उसका ल्याब परीक्षण, सायन परीक्षण सबै गरिरहेछ नि। मैले त्यसै उसलाई आरोप लगाएको पनि होइन, म त्यस्तो कमजोर पनि होइन।
भनेपछि त्यसको प्रमाणहरू पनि छन्, तपाईँले उहाँले ल्याब चलाएको हस्पिटलमा गएर उहाँले सहमति जनाएको।
त्यो त प्रमाण जस्तै म एउटा सम्बन्धित निकायमा पुगिसकेपछि सम्बन्धित निकायले निकाल्ने हो क्या, मैले निकाल्ने होइन।
यहाँनिर मान्छेले भन्छन् फेरि हामीले 10वटा बच्चा जन्मा, 12वटा बच्चा जन्मा, हामीले काम गरेर खान सक्छौँ अहिले पनि भन्छन्।
त्यो 10वटा 12वटा बच्चा जन्माउनेले त्यो आफ्नो हिसाबले खाए नि, खाए उनीहरूले खाए, हामीले किन खायो 10वटा 12वटा बच्चा जन्मायो भनेको छु। अपराध हो क्या त्यो अपराध। तिमीहरूले आफ्नो घर आफ्नै घरबाट भोग, त्यसपछि मात्रै भन भन्छु के, त्यो अपराध हो नि त।
जेल पनि हाल्नुपर्ने अनि सबै क्षतिपूर्ति पनि चाहिने, यो चाहिँ किन यस्तो गरेको भन्ने पनि छ।
त्यो त गर्नु परेन। त्यो त भोलि मलाई भोलि यदि म त अहिले कुनै एउटा मसँग कला छ, मैले अहिले पनि म कहिलेकाहीँ यसो गीत गाउन गएँ भने 4-5 हजार एकछिनमा ल्याउँछु, म जस्तै सबै हुन्छ। मेरो त जिन्दगी सकेको छ त, त्यो मान्छेले त्यो बुझ्नु परेन भने के, मेरो त जिन्दगी सकेको छ त, त्यो बुझेको खै त अरूले।
तपाईँले यही भन्नुहुँदा तपाईँलाई अर्को के आरोप पनि लाउँछ भने यतिको हट्टाकट्टा ज्यान छ, गरेर खान सक्दैन भन्ने पनि छन् फेरि।
त्यो हट्टाकट्टा ज्यान त त्यो मलाई थाहा छ नि त। जब म एउटा त्यो त मैले निकालेँ, म आफू एउटा मृत्युसँग लडिरहेको छु, मेरो त्यो के के छ निकालिदिनु भनेर म निकाल्न जाने होइन नि त। त्यो त सबै न त्यो एउटा सम्बन्धित निकायले निकाल्ने हो नि त।
त्यो प्रमाणहरू त तपाईँको अब जो डक्टरहरू त्यहाँनिर सामेल थियो त्यो घटनामा, जसले त्यो डक्टरहरूलाई त यसो प्रहरीले अलिक भाटा अलिक दह्रो हानेपछि त निक्लिन्छ होला नि त आवाज, त्यही होला नि त प्रमाण त, फेरि त्यहीँबाट निस्केला नि त प्रमाण।
त्यो गरिसकेको छ, होइन गरिसकेको होइन, निकालिसकेको छ, मेरो सबै निकालिसकेको छ, निकालिसकेको छ, सबै प्रमाण छ मेरो। त्यही प्रमाण अनुसारले अहिले त्यो त्यहाँसम्म पुगेको हो। अझै पनि मैले भनिरहेको छु, म त्यसै त्यो हावाको तालमा र मेरो कमजोर दिमाग भएर म यहाँसम्म पुगेको होइन। म मेरो न्यायको लागि म अझै बलियो भएर म भोलि वर्षौँसम्म सडकबाटै किन लड्नु परोस्, लड्छु। मेरो साथमा पहिला म मात्रै थिएँ, उसैको कारणले मेरो फ्यामिली टाढा थियो। अहिले मेरो फ्यामिली पनि साथमा हुनुहुन्छ, हजुरहरू जस्तो धेरैजना साथमा हुनुहुन्छ। एक दुईजनाले यो भनेको छ यो भनेको छ भने त्यो भन्नेको पछि दौडिँदैन म।
जस्तो तपाईँलाई अहिले अर्को तपाईँको आलोचना के भइरहेको भने जस्तै गृहमन्त्रीज्यूले जुन तपाईँलाई सहयोग गर्नुभयो नि, त्यो विषयलाई लिएर पनि धेरैजनाले चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ।
होइन, त्यो गर्छन् नै मान्छेले, के गर्छन् के भन्छन् भन्ने त्यो मैले त्यो किन भन्यो भन्ने मलाई पनि थाहा छैन। उहाँले मलाई सहयोग गर्नुभयो, मैले त्यो सहयोग मैले लिएँ, किन दिनुभयो के गर्नुभयो भनेर उनीहरूलाई त्यो चासो होला क्या। त्यो सुतेको छ खाएको छ भन्ने व्यक्ति यहाँ आएर सुतेर खाएर देखाउँदा हुन्छ? खाना कसले दिँदो रहेछ, कसरी सुत्दो रहेछ यो ठाउँमा, तिमीहरू त्यो मान्छेलाई पीडा परेको छैन भने नि आएर बस्दा हुन्छ अनुभवको लागि।
अहिले पछिल्लो अवस्था तपाईँको केस चाहिँ के भइरहेको छ, तपाईँलाई कहाँ पुग्यो त्यो केस चाहिँ?
मेरो चाहिँ अहिले भोलि चाहिँ अब बकपत्र छ।
भोलि बकपत्र छ, त्यसपछि तपाईँको फैसला हुन्छ?
हजुर, फैसला त हुँदैन होला यति छिटै, किनकि उसलाई पूर्वपक्ष जेल चलन मात्रै गरिरहेछ, फैसला हुन त अझै टाइम लाग्छ होला। मेरो एकचोटि पनि बकपत्र भएको छैन, 4 महिना भयो लगभग।
अहिलेसम्म बकपत्र भएन।
अब 14 गते उसलाई समातेको 4 महिना हुन्छ। मेरो पहिलोचोटि बकपत्र हो।
तपाईँहरू त लामो समयदेखि यहीँ माइती घरमा बसिरहनु भएको छ। सबै अब तपाईँहरूको यो जुन तपाईँको केस छ यो सबैजनालाई थाहा पनि भइसक्यो, र पनि तपाईँलाई यसरी माइती घरमै सधैँ बसोस् भनिरहने हो कि तपाईँलाई यहाँबाट उठाउन नचाहेको हो कि तपाईँ यहाँबाट उठ्न नचाहेको हो कि खास के हो?
होइन, सबैले चाहिँ भनिरहनु भएको थियो, हाम्रो गृहमन्त्रीज्यूले नि भन्नुभयो एउटा सम्बन्धित ठाउँमा बसेर मुद्दा लड्ने कि अब त्यहाँ बस्यो भने अब यस्तो घटना त घटिसक्यो, भोलि कसैले आएर मार्देला केही गर्देला, त्यति बेला हामीले केही गर्न सक्दैनौँ, त्यही भएर एउटा सम्बन्धित ठाउँमा बसेर मुद्दा लड्ने कि भन्नुहुन्थ्यो। म चाहिँ यस्तो हो, जब म अन्यायमा परेको थिएँ, पुलिस प्रशासनले अड्डा अदालतले एउटा चेली हो अन्यायमा पर्यो है भनेर मेरो केस चाहिँ तुरुन्तै लगेर एउटा छानबिनको अनुसन्धान अगाडि बढाएको भए म सडकमा आउनु पर्ने थिएन। जब दिन प्रतिदिन एउटा पीडित रुँदै सडकमा, एउटा आरोपी चाहिँ कहाँ भागेर नम्बरै चेन्ज गरेर फरार भइसकेपछि पुलिस प्रशासनले पनि उसलाई समात्न नमानिसकेपछि म यहाँ आएको हो। जब म यहाँ आएँ, यहाँ आइसकेपछि यहाँ आएको 7 दिनको दिन चाहिँ उसलाई कहाँबाट खोजेर ल्यायो पुलिस प्रशासनले। त्यसपछि चाहिँ म लगातार मेरो न्यायको लागि मैले आवाज उठाइरहेको छु। मलाई फुल्ली न्याय चाहिन्छ।
दिदी नमस्कार, स्वागत छ हजुरलाई।
नमस्ते,
के छ, आराम हुनुहुन्छ?
ठिकै छ।
के छ अहिले तपाईँहरूको माइती घरको बसाइ कस्तो छ अहिले?
तपाईँहरू अब यहाँ आइरहने मान्छे, म यहाँ बसेको लगभग चैत 8 गते हो। अब 8 गते 4 महिना हुन्छ। हजुरहरू म सँगसँगै हजुरहरू पनि हुनुहुन्छ। यहाँ नआएको लगभग दिन नहोला हजुरहरू, त्यो देखिरहनु भएको हजुरहरूले पनि यहाँको बिजोग, त्यही पनि अहिले त असार हो, हावा पानी धुलो धुवाँ सबै यस्तो छ।
अनि
कस्तो छ भनेर सोध्न पनि हजुरले नपर्ने, तर सोध्नुभयो, त्यसको जवाब चाहिँ मैले त्यही दिएँ।
होइन, यहाँको पीडा भोगाई तपाईँले भोग्नु भएको छ, हामी त आएर देखिने हो होइन, हामीलाई थाहा हुँदैन। र सामाजिक सञ्जालमा तपाईँहरूलाई पनि त्यही अनुसारको आरोप पनि छ, मजाले सुतेखा खाखा माइती घरमा भन्ने पनि छन् होइन।
होइन, त्यो त यो क्वेसन हजुरले अस्ति पनि सोधिसक्नु भएको थियो, त्यसको जवाब दिइसकेको छु मैले। मैले बार बार भनिसकेको छु, घाँस बाँस कपास र मेरो स्वास्थ्य उपचारको व्यवस्था म बाँच्दासम्म कर्णबहादुर राज्यबाट होइन, राज्यले कर्णबहादुर मल्लबाट मलाई फुल्ली न्यायको लागि म बाँच्दासम्मको लागि दिलाइदिनुपर्छ। म यसरी लड्न तयार छु। म कसरी लिन्छु, म सडकबाटै लडेर त्यो मेरो फुल्ली न्यायको लागि म लड्छु र मेरो हक अधिकार म लिएर मात्रै म सडक छोड्छु भनेर यसरी लडिरहेको छु। लगभग वर्षौँ किन नलागोस्,
तपाईँले भन्नुहुँदाखेरि जस्तै घाँस बाँस कपास स्वास्थ्यको सबै व्यवस्थापन चाहिँ कडा बहादुर मल्लले गर्नुपर्छ भनिरहँदाखेरि तपाईँलाई यहाँनिर एउटा गाली पनि आइरहेको छ क्या।
म आमा बन्छु भनेर हिँडेको मान्छेलाई हस्पिटलको बेडमा लगेर बच्चा फालेर सडकमा छोडेपछि त्यो त भोग्नेलाई थाहा हुन्छ नि। त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो भन्ने सुन्ने कमेन्ट गर्ने मान्छेले लिन्छ?
यहाँनिर मान्छेले भन्छन् फेरि हामीले 10वटा बच्चा जन्मा 12वटा बच्चा जन्मा हामीले काम गरेर खान सक्छौँ अहिले पनि भन्छन्।
त्यो 10वटा 12वटा बच्चा जन्माउनेले त्यो आफ्नो हिसाबले खाए नि, खाए उनीहरूले खाए, हामीले किन खायो 10वटा 12वटा बच्चा जन्मायो भनेको छु? अपराध हो क्या त्यो अपराध। तिमीहरूले आफ्नो घर आफ्नै घरबाट भोग, त्यसपछि मात्रै भन भन्छु के, त्यो अपराध हो नि त।
जेल पनि हाल्नुपर्ने अनि सबै क्षतिपूर्ति पनि चाहिने, यो चाहिँ किन यस्तो गरेको भन्ने पनि छ।
त्यो त गर्नु परेन। त्यो त भोलि मलाई भोलि यदि म त अहिले कुनै एउटा मसँग कला छ, मैले अहिले पनि म कहिलेकाहीँ यसो गीत गाउन गएँ भने 4-5 हजार एकछिनमा ल्याउँछु। म जस्तै सबै हुन्छ। मेरो त जिन्दगी सकेको छ त, त्यो मान्छेले त्यो बुझ्नु परेन भने के? मेरो त जिन्दगी सकेको छ त, त्यो बुझेको खै त अरूले?
तपाईँले यही भन्नुहुँदाखेरि तपाईँलाई अर्को के आरोप पनि लाउँछ भने यतिको हट्टाकट्टा ज्यान छ गरेर खान सक्दैन भन्ने पनि छन् फेरि।
त्यो हट्टाकट्टा ज्यान त त्यो मलाई थाहा छ नि त। जब म आमा बन्छु भनेर हिँडेको मान्छेलाई हस्पिटलको बेडमा लगेर बच्चा फालेर सडकमा छोडेपछि त्यो त भोग्नेलाई थाहा हुन्छ नि। त्यसको जिम्मा चाहिँ कसले लिन्छ? त्यो भन्ने सुन्ने कमेन्ट गर्ने मान्छेले लिन्छ? लिन्छ? त्यो त मेरो हक अधिकारको, म त्यो कमेन्ट गर्ने मान्छे भन्ने मान्छेको पछि दौडेको पनि छैन। फेरि अर्को कुरा, म मेरो हक अधिकारको लागि म अरूसँग लड्ने पनि होइन। जुन व्यक्तिले म माथि अन्याय गर्यो त्यो व्यक्तिसँग म लड्ने हो। म मेरो फुल्ली हक अधिकारको लागि म लड्छु, लिन्छु। म त्यस्तो कमजोर फ्यामिलीबाट यहाँसम्म पुगेको पनि होइन। अहिले पनि मेरो भाइ बहिनीले टिप्पिनमा भात ल्याएर यहाँ मलाई खुवाउँछ।
जस्तो तपाईँलाई क्षतिपूर्ति पनि चाहिने, सजाय पनि दिनुपर्ने, यो चाहिँ अन्याय भयो उहाँमाथि पनि भन्ने पनि छ नि त फेरि।
हो, त्यो अन्याय हो भयो भन्ने मान्छे को? त्यो मान्छेले उसलाई उसको बारेमा अन्याय, उसलाई अन्याय भयो भनेर केस गरेर उनीहरूले लडिदिँदा हुन्छ,
भनेपछि तपाईँलाई क्षतिपूर्ति प्लस उहाँलाई सजाय पनि हुनु पर्यो।
हुनु पर्यो। त्यो त म लड्छु भनेको छु नि। मैले भनेको छु घाँस बाँस कपास र स्वास्थ्य उपचारको व्यवस्था हुनु पर्यो मलाई बाँच्दासम्मको लागि। अनि उसलाई तिनै तहबाट, जिल्ला उच्च र सर्वोच्चबाट तिनै तहबाट सजाय तोक्यो भने मात्रै म यहाँबाट उठ्छु भनेर मैले भनिसकेको छु। भोलि वर्षौँसम्म बस्नु किन नपरोस्, म त्यत्तिकै सानो पीडाले सडकमा आएको होइन। म कस्तो थिएँ त्यो मान्छे अहिले म कस्तो भएको छु।
कति वर्ष?
म अहिले 28 29 30 वर्षको मान्छे यस्तो हुने बेला हो,
भनेपछि तपाईँ आफैलाई कमजोर महसुस गर्नुहुन्छ?
किन गर्दैन?
यहाँनिर मान्छेले भन्छन् फेरि हामीले 10वटा बच्चा जन्मा, 12वटा बच्चा जन्मा हामीले काम गरेर खान सक्छौँ अहिले पनि भन्छन्।
त्यो 10वटा 12वटा बच्चा जन्माउनेले त आफ्नो हिसाबले खाए नि, खाए उनीहरूले खाए, हामीले किन खायो 10वटा 12वटा बच्चा जन्मायो भनेको छु। अपराध हो क्या त्यो अपराध, तिमीहरूले आफ्नो घर आफ्नै घरबाट भोग त्यसपछि मात्रै भन भन्छु के, त्यो अपराध हो नि त।
भनेपछि उहाँलाई कति वर्षसम्म चाहिँ सजाय होस् भन्ने चाहना छ तपाईँको?
उसलाई त भोलि कानुन बमोजिमको सजाय हुनैपर्छ। उसलाई चाहिँ ऊ एउटा फेरि अर्को कुरा के हो भनेपछि ऊ एउटा सामाजिक मान्छे हो, त्यसमा थपेर सजाय हुनुपर्छ, त्यत्तिकै होइन। अनि बिहोस बनाएर हस्पिटलमा लगेर फालेको हो, उसले फाल्दै फालेको छैन भनेको छ। अहिले त्यहाँको डक्टर आएर चाहिँ ऊ गएको भनिसकेको छ, उसका ल्याब त्यहाँ परीक्षण, साइन परीक्षण सबै गरिरहेछ नि। मैले त्यसै उसलाई आरोप लगाएको पनि होइन, म त्यस्तो कमजोर पनि होइन।
भनेपछि त्यसको प्रमाणहरू पनि छन् तपाईँले उहाँले ल्याब चाहिँ लगाएको, हस्पिटलमा गएर उहाँले सहमति जनाएको।
त्यो त प्रमाण जस्तै म एउटा सम्बन्धित निकायमा पुगिसकेपछि सम्बन्धित निकायले निकाल्ने हो क्या, मैले निकाल्ने होइन। मैले बार बार भनिसकेको छु, ऊ गलत होइन भने, उसले मलाई छोएको पनि छैन भने त्यो सजाय म भोग्छु। फाँसी दिए पनि ओके, म जन्म कैद हाले पनि ओके, म जे भने त्यो भोग्छु। होइन भने उसले मेरो जिन्दगी तहस नहस गरेको हो, उसलाई सजाय हुनैपर्छ र मैले मेरो हक अधिकारको लागि ऊबाट मैले लिनै पर्छ। म मेरो फ्यामिलीसँग लडेर लिँदैन। मेरो जिन्दगी अहिले यहाँसम्म पुगाएको त्यसको सजाय कसले भोग्ने? मेरो फ्यामिलीले भोग्छ? मेरो फ्यामिलीको इज्जतमा दाग लगाएका कसले भोग्छ?
सामाजिक संजालमा अर्को कुरा के पनि आइरहेको भने यो त सहमति बिच भएको हो, सहमति बिच भएर अहिले चाहिँ उहाँलाई फसायो भन्ने पनि छ नि त आरोप फेरि।
सहमति बिच भएपछि खै मेरो बच्चा फालेर सडकमा किन छोड्यो? त्यो सहमति हुन्छ? सहमति बिच भएको भए मेरो बच्चा फालेर सडकमा किन छोड्यो उसले? किन छोड्यो? त्यो क्वेसन उसलाई गर्नु न, मलाई होइन।
उहाँ त जेलभित्र हुनुहुन्छ।
हो, जेलभित्र भए पनि उसलाई गर्न सकियो नि, त्यो त प्रमाणले बताउँछ नि। अपराधीले अपराध गरेको हो भन्छ कहिले? भन्दैन नि।
भनेपछि तपाईँलाई जबरजस्ती उहाँले बच्चा फाल्न चाहिँ जबरजस्ती लाउनु भयो उहाँले।
अनि बिहोस बनाएर हस्पिटलमा लगेर फालेको हो, उसले फाल्दै फालेको छैन भनेको छ। अहिले त्यहाँको डक्टर आएर चाहिँ ऊ गएको भनिसकेको छ, उसका ल्याब त्यहाँ परीक्षण, साइन परीक्षण सबै गरिरहेछ नि। मैले त्यसै उसलाई आरोप लगाएको पनि होइन, म त्यस्तो कमजोर पनि होइन।
भनेपछि त्यसको प्रमाणहरू पनि छन् तपाईँले उहाँले ल्याब चाहिँ लगाएको, हस्पिटलमा गएर उहाँले सहमति जनाएको।
त्यो त प्रमाण जस्तै म एउटा सम्बन्धित निकायमा पुगिसकेपछि सम्बन्धित निकायले निकाल्ने हो क्या, मैले निकाल्ने होइन। त्यो त मैले निकालेँ, म आफू एउटा मृत्युसँग लडिरहेको छु, मेरो त्यो के के छ निकालिदिनु भनेर म निकाल्न जाने होइन नि त। त्यो त सबै न त्यो एउटा सम्बन्धित निकायले निकाल्ने हो नि त।
त्यो प्रमाणहरू त तपाईँको अब जो डक्टरहरू त्यहाँनिर सामेल थियो त्यो घटनामा, जसले त्यो डक्टरहरूलाई त यसो प्रहरीले अलिक भाटा अलिक दह्रो हानेपछि त बोल निक्लिन्छ होला नि त आवाज, त्यही होला नि त प्रमाण त, फेरि त्यहीँबाट निस्केला नि त प्रमाण।
त्यो गरिसकेको छ, होइन गरिसकेको होइन, निकालिसकेको छ, मेरो सबै निकालिसकेको छ, सबै प्रमाण छ मेरो। त्यही प्रमाण अनुसारले अहिले त्यो त्यहाँसम्म पुगेको हो। अझै पनि मैले भनिरहेको छु, म त्यसै त्यो हावाको तालमा र मेरो कमजोर दिमाग भएर म यहाँसम्म पुगेको होइन। म मेरो न्यायको लागि म अझै बलियो भएर म भोलि वर्षौँसम्म सडकबाटै किन लड्नु परोस्, लड्छु। मेरो साथमा पहिला म मात्रै थिएँ, उसैको कारणले मेरो फ्यामिली टाढा थियो। अहिले मेरो फ्यामिली पनि साथमा हुनुहुन्छ, हजुरहरू जस्तो धेरैजना साथमा हुनुहुन्छ। एक दुईजनाले यो भनेको छ यो भनेको छ भने त्यो भन्नेको पछि दौडिँदैन म।
जस्तो तपाईँलाई अहिले अर्को तपाईँको आलोचना के भइरहेको भने जस्तै गृहमन्त्रीज्यूले जुन तपाईँलाई सहयोग गर्नुभयो नि त्यो विषयलाई लिएर पनि धेरैजनाले चाहिँ टिका टिप्पणी गरिरहनु भएको छ।
होइन, त्यो गर्छन् नै मान्छेले, के गर्छन् के भन्छन् भन्ने त्यो मैले त्यो किन भन्यो भन्ने मलाई पनि थाहा छैन। उहाँले मलाई सहयोग गर्नुभयो, मैले त्यो सहयोग मैले लिएँ, किन दिनुभयो के गर्नुभयो भनेर उनीहरूलाई त्यो चासो होला क्या।
जस्तै तपाईँलाई गृहमन्त्रीले त पैसा दिनु कारण चाहिँ आफ्नै कोठा रुम लिएर बस्नु, आफै सामानहरू किन्नु भनेर चाहिँ दिनुभएको हो अरे, तर तपाईँ चाहिँ माइती घर बसिरहनु भएको अरे भन्ने कुराहरू पनि आइरह।
होइन, त्यो कसले भने? गृहमन्त्रीज्यूले भन्नुभयो हजुरसँग?
खै हामीले चाहिँ न्युज अब यसै देखेको, हामीले त सामाजिक सञ्जालमा कमेन्ट देखेको हो, सामाजिक सञ्जालमा कमेन्टहरू चाहिँ गृहमन्त्रीले चाहिँ यो चाहिँ कोठा लिएर
होइन, न्यू होइन हो, त्यो सामाजिक सञ्जालमा कमेन्ट गृहमन्त्रीले गर्नुभयो, मैले गरेँ। त्यो गृहमन्त्रीलाई सोध्नु यो क्वेसन, अनि त्यसपछि त्यो मलाई सोध्नु। त्यो अरू कमेन्ट गर्नेले त के गरे गरे, त्यो कमेन्ट गर्नेको पछि कमेन्ट गर्नेले दिएको पनि होइन, त्यो कमेन्ट गर्ने मान्छेले दिएर मैले लिएको पनि होइन नि त।
खास तपाईँलाई गृहमन्त्रीज्यूले यो पैसा सहयोग गर्नु कारण चाहिँ के थियो? जस्तै तपाईँ बिच केही कुराकानी त भयो होला नि त्यो बेलामा।
उहाँले चाहिँ मलाई चाहिँ म पहिलो महिनाको तलब म तपाईँलाई हालिदिन्छु भन्नुभयो, मलाई हालिदिनु भयो। अर्को कुरा चाहिँ अब त्यहाँ चाहिँ नबस्ने कि भन्नुभएको थियो। मैले चाहिँ मैले पहिल्यैदेखि भनिरहेको छु, मेरो फुल्ली न्यायको लागि म सडकबाटै लड्छु, हजुर जहाँ हुनुहुन्छ त्यहीँबाटै आवाज उठाइदिनुहोस् भनेर मैले भनिरहेको थिएँ।
भनेपछि तपाईँ अहिले माइती घर बसेको पनि उहाँलाई कुनै आपत्ति भन्नाले त केही भन्नुभएको छैन अहिले पछिल्लो समय।
अहिले चाहिँ त्यति बेला के भन्नुभएको थियो भनेपछि पहिला बस्दाखेरि कोही थिएन, हजुर मात्रै हुनुहुन्थ्यो, अहिले हजुरको देखासिकी गरेर धेरैजना भए त्यहाँ, अनि हजुरले मलाई सपोर्ट गर्नुभयो भनेपछि त्यहाँबाट हजुर काहीँ एउटा सम्बन्धित ठाउँमा बस्नुभयो भनेपछि त्यसपछि चाहिँ केही कुरा हामीलाई पनि सहज हुन्छ कि त्यहाँ कम हुन्छन् कि मान्छे भन्नुभएको थियो। मैले चाहिँ म त्यहाँबाट उठ्दैन, मेरो फुल्ली न्याय नपाउँदासम्म भनेर मैले त्यसरीकन उहाँसँगै
भनेपछि तपाईँ यहाँबाट उठ्यो भने भोलि मेरो फेरि केस डिसमिस हुने हो कि, मैले न्याय नपाउने हो कि?
त्यो केस त्यस्तो चाहिँ छैन, त्यस्तो चाहिँ मलाई लागेको छैन। यो केस भोलि कुनै कुरामा डिसमिस भयो भने त भोलि नेपाललाई उल्लिन्छ क्या। मैले यदि न्याय पाएन भने 100मा 50% मान्छे सडकमा आउँछ। यति कुरा
तपाईँ यति विश्वस्त हुनुहुँदो रहेछ कि मेरो न्यायले भोलि मेरो केसले न्याय पाउँछ भने तपाईँ पुरै विश्वस्त हुनुहुन्छ भने माइती घर छोड्नुहोस् न त। अब
यस्तो हो कि माइती घर छोडेर कहाँ जाने, कहाँ जाने भन्नु न।
कोठा लिएर बस्ने, एउटा रुम लिएर
कोठा लिएर बस्नलाई यहाँ सडकमा आएको र म पहिला कोठामै बसेको थिएँ नि त, त्यति बेला किन हेरेन के पुलिस प्रशासनले किन हेरेन?
अब त हेर्छ भने तपाईँले विश्वस्त रहेछ नि त।
अब हेर्छ भनेर म सडकमा आइसकेपछि मसँग केही छैन, म एउटा कोठा लगेर बस्ने।
अब तपाईँको त एउटा आफ्नो जिन्दगी छ, एउटा कला छ तपाईँसँग, तपाईँ सिद्धियो त अब
त्यो कला छ भनेर मैले त्यो दिनदिनै न उसले अपराध गर्यो, म झुन्डिएर मजाले काम गरेर खाने। मेरो हक अधिकार त लिन्छु नि म, किन नलिने त्यो?
काम त।
मेरो हक अधिकार त लिन पाएँ नि मैले।
हक अधिकार त तपाईँले पाउँछ भनेर तपाईँलाई विश्वास दिलाउनु भएको रहेछ त।
हो त्यो विश्वास, त्यही विश्वासले म यहाँ बसेको छु के, मेरो हक अधिकार नपाउँदासम्म म यहाँ बस्छु र लिन्छु भनेर।
मैले भन्न खोजेको चाहिँ तपाईँ जस्तै माइती घर छोडेर आफ्नो कतै एउटा कोठा लिएर बसेर तपाईँ आफ्नो दैनिकी काममा भनौँ न, तपाईँ एउटा कलाकार मान्छे होइन, एउटा कलाकार क्षेत्रमा फर्किएर
होइन त्यो मलाई मेरो कलाकार अर्को यो ऊ भन्ने त्यो आफ्नो ठाउँमा छ के। त्यो पहिल्यैदेखि मैले मेरो यो यस्तो कसैले अपराध गरेला यही होला भनेर त म यहाँसम्म पुगेको होइन नि त।
भनेपछि तपाईँले अब हिजोको दिनहरूलाई अब तपाईँको जुन एउटा थियो नि, एउटा आफ्नो कला गला थियो नि, त्यो सबै अब छोड्नुहुन्छ तपाईँले?
होइन मैले छोड्दैन, मेरो आफ्नो न्याय पाएँ भने म मेरै क्षेत्रमा फर्किन्छु।
तपाईँले त अब न्याय पाउन त वर्षौँ लाग्ला जस्तो यस्तो पाराले त
अनि होइन त्यो वर्षौँ लाग्यो, म वर्षौँसम्मै लड्छु भनेको छु, मैले सडकबाटै लड्छु।
वर्षौँसम्म सडकमै बस्नुहुन्छ, छोड्नुहुन्न।
म सडकमै बस्छु।
सडकबाट त तपाईँहरूलाई उठाउन खोज्दैछ अरे भन्ने नि हल्ला चलिरहेको।
होइन त्यो तपाईँले क्वेसन यस्तो गर्नुहुन्छ जहिले पनि उठाउन खोज्छ, यो भन्छ, कमेन्ट गर्छ भन्छ, त्यो मलाई केही फरक पर्दैन। त्यो त म उठेपछि उठाउने हो के, कसैले जबरजस्ती गाडीमा हालेर उहाँ पुलिसको खोरमा त मलाई राख्दैन।
यहाँबाट उठाएर लगेपछि त उठाउला नि त, फेरि तपाईँ एउटा मात्रै राख्ने कुरो त भएन।
होइन त्यो उठाएर लग्यो भनेपछि मैले भनेको छु नि त, मलाई फुल्ली न्याय दिनुहोस् म उठ्छु के, त्यसै त कसैले उठाउँदैन नि त।
तपाईँको माग अनुसार उहाँले तपाईँ जुन पीडक हुनुहुन्छ उहाँले चाहिँ के भन्नुहुन्छ, तपाईँलाई यो दिन सहमति गर्नुभएको छ कि के छ? तपाईँले बुझ्नुभयो विषय,
त्यो त मलाई चाहिँ त्यस्तो केही भन्नुभएको छैन,
बुझ्नु भएन विषयमा? उहाँको परिवारहरूसँग सम्पर्क गर्नु भएन
बुझेको छैन। होइन त्यो चाहिँ उसले चाहिँ अंश चाहिँ दिन्छु भनेर भन्ने कुरा चाहिँ गरेको छ भन्थे, मैले चाहिँ त्यो बुझेको छैन। अहिले चाहिँ अब म चाहिँ बाहिर निस्क्यो भने अंश चाहिँ दिन्छु भन्ने कुरा गरिरहेछ भनिरहेको थियो।
तपाईँले पुरै न्याय पाउनुहुन्छ, 100% न्याय पाउनुहुन्छ भन्ने कुरामा चाहिँ कतिको विश्वस्त हुनुहुन्छ अहिलेको सरकार?
म लडेर लिन्छु सरकारभन्दा पनि यो कानुन छ नि, उहाँले अघि नै सोध्नुभयो जेल पनि हाल्ने अनि हक अधिकार पनि लिने भन्नुभयो नि।
ए।
अहिलेसम्म यत्रो केसहरू पर्छन्, कसैले पाएको छैन। के गर्छन् त त्यो चेलीलाई त्यो समाज, त्यो अड्डा अदालतले उसलाई जेल हालिसकेपछि तैँले केही पाउँदैनस् भन्छन्। त्यो चेलीले के गर्छ त, अर्काको जुठा भाँडा माझेर आफ्नो बच्चा कागमा चेपेर खाइरहेको हुन्छ, त्यसरी खाइरहेको हुन्छ। त्यो मैले बुझ्छु। यहाँभन्दा पछि अन्यायमा पर्ने चेलीले त्यो नगर्नु परोस्, तिनीहरूका बाउ आमाका किडनी बेचेर त्यो चेलीको व्यवस्था होस्, म यसरी भन्छु। म त्यो कानुन पनि म जस्तै व्यक्तिले बनाएको कानुन हो, यिनीहरूको पालामा बनेको कानुन हो। यसले बनाएको कानुनलाई अहिले यिनीहरू परेनन्, आफूले बनाएको कानुनमा अहिले के भयो त? त्यही भएर म चाहिँ त्यसरी लड्छु।
अनि अहिले जस्तो तपाईँमाथि अन्याय गरेको यो जुन पीडक कर्णबहादुर मल्ल भन्ने हामीले अब बुझिरहेछौँ, हामीले अब यो चाहिँ अहिले तपाईँ समक्ष कतिको
के थाहा
ओ सर, बिचमा नसोध्नु नि तपाईँ।
माफी कतिको माग्ने, आफ्नो गल्ती स्वीकारेर माफी माग्ने कामहरू कतिको भइरहेछ?
हेलो, बिचमा नबोलिदिनु न,
यस्तो मैले लामो समयदेखि कल, मेसेज, लिखित, मौखिक, उसको फ्यामिलीदै लगेर, उसको आफन्तदै लगेर सबैतिर मैले पहिले लगभग यो 82 सालभरि ननस्टप चलेको हो मेरो।
बिचमा नबोलिदिनु न है। यता इन्टरभ्यू भइरहेको बेला त्यताबाट तपाईँले इन्टरभ्यू लिनुभयो, छुट्टै लिन्छ होला।
चल्दाखेरि उनीहरूले गर्दैन कहिले भनेन, जहिले गर्छु म गर्छु, गर्छौँ हामी गर्छौँ भने, तर कहिल्यै गरेनन् क्या। जब म सडकमा आइसकेँ त्यसपछि चाहिँ उनीहरू कानुनको कटघेरामा पुगिसकेपछि अहिले पनि गर्छौँ भन्छन्, के गर्नुपर्छ हामी गर्छौँ भन्छन्, तर गर्दैनन्।